वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। ल है नाचौँ, जय हो। आहा आहा, जय हो। हरे कृष्ण भुलायो कदम छायाले, हरि बोल। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हरे सारा संसार भुलायो पापी मायाले। हरे सारा संसार भुलायो पापी मायाले। बोले भागवत भगवान को जय।
जब द्वापर युगमा एक छत्र यो पृथ्वी मण्डलमा राज्य गरे, अधर्म गरे, सारा पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापना भगवान कृष्णले गर्नुभयो। भगवान कृष्ण पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापना गरिकन जब भगवान कृष्ण स्वधाम गमन गर्नुभयो, यो पृथ्वी मण्डलमा के व्याप्त भयो? कली व्याप्त भयो। के व्याप्त भयो? कली व्याप्त भयो। कलीको काम के हो? अधर्म गर धर्म नगर। सारा कलियुगबाट बच्नका निमित्त शौनक आदि गरेका 88,000 ऋषिहरू ब्रह्माजीको शरणमा गएर बिन्ती गर्नुभयो। ब्रह्माजीले यज्ञ गर्नका निमित्त पवित्र भूमि कुन्द्रे चढेर त्यो चक्र छोडिदिनु भयो। त्यो ठुलो जङ्गलको बिचमा गएर चक्र भाँसियो। त्यो निमी गएर भाँसिएको कारणले गर्दा त्यसलाई नैमिषारण्य क्षेत्र, जसमा त्यो चक्र गएर भाँसियो, चक्र तीर्थ पनि भनिन्छ भने नैमिषारण्य क्षेत्र पावन तीर्थमा शौनकादि 88,000 ऋषिहरू जानुभयो। अब कलीबाट बच्नका निमित्त हजारौं वर्षमा पुरा हुने यज्ञको अनुष्ठानमा लाग्नुभयो। केमा लाग्नुभयो? यज्ञमा लाग्नुभयो। जुन यज्ञमा शौनक आदि गरेका 88,000 ऋषिहरूले यज्ञ गर्नुभयो। सूतजी महाराज सारा पुराणका ज्ञाता सूतजी महाराज आउनुभयो।
व्यासासनमा राख्नुभयो। उच्चासनमा राखेर शौनक आदि 88,000 ऋषिहरूले, हे गुरुदेव, हजुर सम्पूर्ण शास्त्रको सारभूत तत्त्व जान्नुहुन्छ, सारा पुराणको ज्ञाता हुनुहुन्छ, त्यसैले हामीलाई अब यस्तो गुह्य रहस्य बताउनुहोस् भनिकन शौनक आदि 88,000 ऋषिहरूले सुतजी महाराजलाई कलियुगी जीवहरूको मोक्ष कसरी हुन्छ, के भने मैले, कलियुगी जीवहरूको मोक्ष कसरी हुन्छ, सम्पूर्ण शास्त्रको सारभूत तत्त्व के हो, भगवानले किन यस धराधाममा अवतार धारण गर्नुहुन्छ, भगवानका कति अवतार छन्, वसुदेवकी पत्नी देवकीको गर्भबाट भगवान कृष्ण आफ्ना दाजु बलरामका साथमा किन अवतार धारण गर्नुभयो, भगवान कृष्ण बलरामले कस्ता कस्ता लीलाहरू गर्नुभयो, अन्तमा भगवान कृष्ण गोलोकधाम गइसकेपछि धर्म कसको शरणमा गयो भनेर श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा शौनक आदि गरेका 88,000 ऋषिहरूले सुतजी महाराज गुरु महाराजलाई प्रश्न गर्नुभयो। त्यसैले यो अध्यायलाई के भनिन्छ? प्रश्नाध्याय भनिन्छ। प्रश्नै गर्नुभयो, प्रश्नै गर्नुभयो, शौनकादि ऋषिश्वरले प्रश्नै गर्नुभयो।
प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो।
जय हो। भगवानको मन्दिरमा नाच्नु होला है। आहा।
प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो।
जय हो।
प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि ऋषिले प्रश्न गर्नुभयो, हरि शौनकादि ऋषिले प्रश्न गर्नुभयो, हरि शौनकादि ऋषिले प्रश्न गर्नुभयो।
अब त्यसपछि सुतजी महाराज।